यस्तो भिडभाड भइरहेको अहिले चाहिँ काठमाडौँको रोड अपडेट चाहिँ यति यति नै हुनसक्छ। अर्को ट्राफिक आएछ। आजको काठमाडौँको मौसमै बवाल छ क्या। हेलो एभ्रिवान, हेलो, फेरि पनि मेरो ब्लगमा स्वागत छ। आज म हल्का नयाँ नयाँ ठाउँबाट जान्छु क्या। यो चाहिँ हल्का अफरोड टाइपको छ यो साइडमा अनि अफरोड छ क्या। अफरोड पनि कस्तो ठाउँमा हुन्छ भन्दाखेरि धेरै जसो ठाउँमा धेरै जसो पिच रोड हुन्छ अनि अलिकति अलिकति त्यो छ नि अफरोडको फिल आउनको लागि चाहिँ दुई तिन ठाउँमा चाहिँ पिच नगरे जस्तो क्या। यो बाटो नि बबाल, अति नै बबाल छ क्या। रेसिङ ट्र्याक भन्दा नि कम छैन क्या यो बाटो चाहिँ। यतिको बबाल मजा चाहिँ आउनै पर्छ क्या यार, यस्तो खाली बाटो हुँदाखेरि। आज चाहिँ बाटैदेखि ब्लग सुरु गर्दैछु। आज मिठो घाम लाखा, तनाव भइरहेछ गाइस, तनाव भइरहेछ। हजुरहरूले थम्बनेलमै देखेर बुझ्नु भयो होला के को तनाव छ भनेर, त्यही भएर अलिकति टाइम पनि मिल्दैन। यसो जाँदा जाँदा इनड्राइभ गरौँ फेरि भन्ने सोच आयो अनि गर्न लागेको छु। म गाडी आयो क्या हो, अटाउँछ होला, अटाइगयो नि, यति पनि नअटाए त फेरि ड्राइभर के काम, लाइसेन्स प्राप्ति ड्राइभर के काम। रामै मैले भर्खर कार सिक्दा त कस्तो कस्तो गल्लीमा छिराइदिएको थिएँ। जा अब त्यो पोरो ड्राइभर त के हो र। अब इनड्राइभ गरौँ भनेर सोचेको थिएँ, अब सोचे अनुसार यता नटै लागिएन त, गाह्रो पो बनायो, यस्तै झ्याउ छ कि। अब इनड्राइभ सुरु गरौँ भन्दा इनड्राइभमा ब्यालेन्स छ कि छैन त्यो पो गाह्रो पर्यो। छैन भने त फेरि रिचार्ज गरेर बस्न झ्याउ छ। भोक पो लाउला लाउला जस्तो बनाएको थियो यार। ल है फर्स्ट राइड कहाँको छ त? इन्द्रचोक काठमाडौँ नजिकै रहेछ त, नजाने भन्दा यही हो क्या, मान्छे खोजेर बस्न झ्याउ हो क्या।
A few moments later.
अल्छी लाग्यो मान्छे कुरेर बस्न। अब टक्कै इनड्राइभ अफ गर्छु अनि बिस्तारै कामतिर जान्छु म। के हो यो? आमामा कागज पो रहेछ त, पैसा निस्किन्छ कि भने त। आजको काठमाडौँको मौसमै बवाल छ क्या, मौसम यस्तो बवाल छ, त्यही अनुसार अब रमाउँदै जान्छु। हिजो अस्ति काठमाडौँमा पानी पऱ्यो नि, त्यसपछि त मौसम आज त बवाल छ क्या। आजको मौसमको दिन है टक्क लुगा धोएर सुकाउन पाएको भए क्याची त सुक्थ्यो होला यार। तर के गर्नु, मेरो छुट्टीको दिन पानी परिदियो अनि ड्युटीको टाइममा घाम लागिरहेछ अनि कताबाट लुगा धुने यार मैले। आजको मौसममा राइड जानको लागि चाहिँ यस्तो बवाल हुन्छ, तर यो बेलामा चाहिँ यति धुलो खाइन्छ भने कुरै नगरौँ के। अझ त्यसमाथि मेन रोडको धुलो, आहा। मौसम काठमाडौँमा कस्तो हुन्छ भन्दाखेरि अब मौसम राम्रो हुन्छ त्यतिखेर राइड गर्नेहरूले अनि रिङ रोडमा हिँड्ने मान्छेहरूले चाहिँ धेरै जसो धुलो र धुवा खान्छ क्या। यस्तरी बाटो बन्दैछ अहिले काठमाडौँमा, धेरै जसो बाटो राम्रो बनिसकेछ, हिँड्न पनि अलिकति सजिलो सहज तरिकाले हिँड्न पाइन्छ हामी। ओ यस्तो घाम लागेको बेला यस्तो धुलो उडिहाल्छ कि इनड्राइभमा हिँड्ने मान्छेले धुलो खायो भनेर तनावमा बसे। हामी चलाउने मान्छेले त अब जतिखेर नै धुलो खाइराख्नुपर्छ भन्नै सकिँदैन। तर काठमाडौँको मौसम अति नै बवाल छ आज। जस लङ टुर हिँड्नको लागि चाहिँ आजको मौसम एकदम बेस्ट भनौँ न। भिडभाड पनि यति नै हुन्छ भने यार, अरू बेला त यो टाइममा त खासै भिडभाड हुन्थेन, तर आजभोलि चाहिँ यो टाइममा खुब भिडभाड हुन थालेको क्या। मलाई फेरि यो गाडीहरूको पछाडि हिँड्न मन लाग्दैन क्या, कुन बेला कता मोडिदिन्छ थाहै पाउँदैन। अनि त्यसमाथि केटीहरूले स्कुटर चलाएको पछाडि हिँड्न मन लाग्दैन मलाई, केटीहरूको भरै लाग्दैन भने यस्तोमा कतिचोटि झुक्काइसक्यो क्या मलाई यार। सायद आज मौसम राम्रो भएर होला ट्रेनिङहरू नि खत्रै खत्रै गराउँदैछ, गराउनु नि पर्छ। ओ के विधि जाम हो, अरू बेला म यही बाटो जान्थेँ भने आज त्यो बाटो जान देखाइन अनि म यतैबाट घुमेर जान्छु। लोत्से महल थ्यात्तेरिका यही हो कि वातावरण काठमाडौँको चाहिँ यस्तै हुन्छ क्या, वातावरण राम्रो भयो भने चाहिँ। हेरौँ है के के भन्दो रहेछ मामाहरूले, कतै त छैन नि, देख्न चाहिँ देखे छैन। धुलो राम्रो खाइन्छ, मिठो मिठो। अब लामो रन्डीका वान पुरै छ्यापतिर बिस्तारै हिँड्नु नि त, अब बिस्तारै हिँड्न सिक्नुपर्छ नि। जम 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 जम, अब त्यो चलाउन नि सिकाउनु पर्छ, अब जाम जाम भन्न नि पर्छ, के भन्नु अब। यस्ता कहाँको बागमतीकै रहेछ त गाडी त।
रिङ रोड यार, नाइटमा र मर्निङमा बाइक अरू बेला जतिखेर नि प्याक। आँखा झिम्कै सन्लीलाई भेटौँला, टुरुन टुरुन टुरुन। काठमाडौँको हल्का जाममा बस्दिउँ न भनेर यसो बसिरहेको। यहीँको मान्छेले चलाउन सिकाउन परिरहेछ, के गर्नु गाह्रो छ हजुर। त्यसमाथि आज नि यस्तो प्याक, पहिला पहिला त्यस्तो त हुन्थेन यार। मैले भर्खर भर्खर काठमाडौँमा बाइक चलाउन सिकेको आउँदा त है 12-1 बजेको बेलामा चाहिँ खाना खाने टाइम हुन्थ्यो, बेलामा चाहिँ खासै उस हुन्थेन क्या, खासै भिडभाड हुन्थेन। अहिले चाहिँ यस्तो अति नै भिडभाड भइरहेको क्या। अब यही लाइनमा गरिदिन्छ नि ओभरटेक कताबाट गरौँ, यस्तो भिडभाड भइरहेको क्या। अहिले चाहिँ काठमाडौँको रोड अपडेट चाहिँ यति नै हुनसक्छ, अति नै भिडभाड। यो बाटोमा नि बिचबिचमा बाटो खन्दैछ क्या, सायद बिच बिचनिर चाहिँ जुन ढलको पाइपलाइन हुन्छ त्यो लिकेज भएको थियो पहिला, हो त्यो मिलाउनको लागि चाहिँ खने जस्तो छ। सबै ठाउँमा यस्तो यस्तो चोक्ता चोक्ती छ क्या, ड्यामेज भएको पात जस्तो। जो म आउँदाखेरि चाहिँ पुरा डोजरले खनिरहेको थिएँ, सिमे मौसम थियो, आज चाहिँ बबाल घाम लागेको छ। हो यस्तो यस्तो बिचबिचमा यो लिकेज भएको ठाउँमा चाहिँ रिपेयर हुँदो रहेछ क्या। आमामामा मङ्की फ्यालो। आहा, यहाँको मौसम त जहिले यस्तै हो। के विधि जाम हो। अर्को ट्राफिक आएछ।
उकालो आयो क्या।
होइन, जे त्यस्तो नर्मली ट्राफिक चाहिँ हुनुपर्छ क्या, जे भयो नि अब आफ्नै लागि हो, आफ्नो लागि त के भन्नु, हाम्रो लागि। जस्तो भयो नि सबैले अहिलेसम्म माया गरिदिनु भयो, सबैले साथ सपोर्ट गरिदिनु भयो। अब जे जे आउँछ त्यही त्यही म भ्लग हाल्दै जान्छु, हजुरले नि त्यही अनुसार माया गरिदिनु होला। सबैले सब्सक्राइब गरेछ भने लाइक कमेन्ट सेयर गरिदिनु होला। सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरेर बेल आइकन थिचिदिनु होला for more videos. Wait for next vlog. यति नै भन्दै बाई बाई।